नमस्ते, you're watching Mountain Television र माउन्टेन टेलिभिजनको भिन्न प्रस्तुति माउन्टेन आर्टिस्ट अफ the विकमा यहाँलाई स्वागत छ। हरेक साता चाहिँ आज हामीहरू माझ नेपाली गीत साङ्गीतिक क्षेत्रमा एकदमै ठुलो योगदान दिएर आफ्नो नाम छुट्टै पहिचान बनाउन सफल एकजना हस्ती हुनुहुन्छ। पक्कै पनि उहाँको एकदमै पपुलर गीतहरू सबै पपुलर छन् है। एउटा गीत जुन सायद कमैले सुन्नु भएको छ होला, सायद कमैले नसुन्नु भएको चाहिँ कमै हुनुहुन्छ होला है। मलाई बिर्सेर जाने भए जाऊ तर अन्तिम पल्ट भेट्न आऊ, यस गीतका गायक हामीहरू माझ हुनुहुन्छ डम्बर नेपालीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डम्बरजी, स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिकै छु भनौँ न।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले त अब त्यो गीतहरूको काममा चाहिँ अलिकति टाइम गइराखेको छ भनौँ न। नयाँ गीतहरू आइरहेछ, नयाँ गीतहरू त्यो कम्पोजिसन भनौँ, अब लिरिक्सहरू होइन, प्रोग्रामहरू, त्यस्तै यस्तै कुराहरू भइरहेछ।
नयाँ गीत कहिले आउँदैछ बजारमा?
अब नयाँ गीत चाहिँ मेरो एकदमै छिटो यो दसैँ अगाडि नै निकाल्ने कि भन्ने सोच गरिरहेको छौँ। केही साथीभाइहरू हुनुहुन्छ सपोर्टर होइन, उहाँहरू सबैजनासँग त्यही सल्लाह भइरहेछ।
जस म्युजिक भिडियोको काम हुँदैछ, तपाईँको गीत नयाँ गीत चाँडै नै सुन्न पाउँछौँ हामी।
एकदम अब छिट्टै दसैँभन्दा अगाडि नै भनेपछि अब यही दिन भनेर त भन्न सकिनँ होइन, तर दसैँभन्दा अगाडि नै निकाल्ने प्लानमा चाहिँ छौँ।
ओके, यस मैले आजको हाम्रो गेस्टलाई इन्ट्रोड्युस गराइसकेँ। I hope तपाईँ सबैले सुन्नु भएको गीत, उहाँको धेरै गीत सबैले सुन्नु भएकै छ। मलाई पनि तपाईँको पर्सनली तपाईँको सबै गीत जस्तो मन नै पर्छ। अहिले भने पालो रहेको छ उहाँकै आवाजमा रहेको यो मिठो गीतको पालो रहेको छ। यो पछि गीतपछि पुनः हामी आउने नै छौँ र डम्बरजीलाई हामी यो गीत त देखाउने टेलिभिजन स्क्रिनमा प्ले भइ नै हाल्छ, उहाँलाई लाइभ हामी गीत पनि गाउन लगाउँछौँ। त्यसको लागि पनि यो म्युजिक भिडियो पछि हामी पुनः आउनेछौँ। Let's enjoy this beautiful song. Alright, welcome back after this beautiful song. Personally मेरो वान अफ my favourite सङमा पर्छ यो गीत चाहिँ है। डम्बरजी, अब चाहिँ हामीले तपाईँको गीत हेऱ्यौँ होइन टेलिभिजनमा, लाइभ सुन्दा कस्तो सुनिन्छ दर्शकको र मेरो पनि डिमान्डमा एउटा गीत गाउनु पर्ने हुन्छ।
हजुर ठिकै छ, थोरै गाउँछु नि।
Okay, sure,
मेरो जीवनबाट जाने भए जाऊ, मेरो जीवनबाट जाने भए जाऊ, तर अन्तिम पल्ट भेट्न आऊ, सिउँदो तिम्रो अरूकै हातबाट रङ्गाऊ, सिउँदो तिम्रो अरूकै हातबाट रङ्गाऊ, तर अन्तिम पल्ट भेट्न आऊ। हस्, thank you.
thank you so much. यो कसैलाई डेडिकेट थियो यो गीत?
जस अब त्यति बेला त्यस्तो त थिएन होइन, तर पनि अब लेख्ने क्रममा अब त्यो शब्दहरू टक्क मिलेको त्यो भएर चाहिँ
होइन, कसैको जीवनमा आधारित त थिएन,
त्यस्तो धेरै त थिएन, तर पनि अब मैले आफैले लेखेको हुनाले, मेरो आफ्नै शब्द सङ्गीत भएको हुनाले चाहिँ अब आफैसँग केही कुराहरूमा रिलेटेड त भइ नै हाल्छ नि।
कता कता रिलेट भइ नै हाल्छ।
जे सब हुन्छ भनौँ न।
राइट, ओके। अब भने पालो तपाईँको गीत सुन्यौँ हामीले, पालो रहेको छ तपाईँको बारेमा 5वटा अनरिभिल सेक्रेट सुन्ने, जुन तपाईँले अहिलेसम्म कसैलाई सेयर गर्नुभएको छैन आफ्नो बारेमा, तपाईँ आफैसँग मात्रै भएको कुरा हामीलाई सेयर गर्नुपर्ने हुन्छ।
त्यस्तो त खै के छ र मेरो बारेमा, सबै अरूलाई थाहा छ होइन।
कुनै कुनै कुरा हुन्छ नि भित्र लुकाएर राखेको, कसैलाई भन्दिनँ भनेर राखेको कुराहरू,
त्यस्तो खास चाहिँ केही छैन हौ। अब भन्नुपर्दाखेरि के चाहिँ होला र जस्तो पनि लाग्छ होइन। जस अब मेरो बारेमा के छ त्यस्तो?
सोच्नलाई टाइम पाइन्छ। 5वटा भन्नुपर्ने हुन्छ, सोची सोची भन्नु नै पर्छ।
अब आफ्नो त्यो कस्तो भित्री कुराहरू है भन्नुपर्ने।
बानीहरू भन्दा पनि हुन्छ, जुन बानी हुन्छ नि आफैलाई लाग्ने बानीहरू, जुन अरूलाई थाहा नभएको सेक्रेट सेक्रेट बानीहरू के।
यस्तो कुराहरू चाहिँ अब कस्तो भने एक नम्बरमा चाहिँ म जस्तो अब अरूको दुःखहरू त्यति देख्न सक्दिनँ होइन, त्यो अब एउटा भयो होइन। र जस अब आफूसँग के मसँग के छ छैन होइन, त्यो चाहिँ मलाई थाहा हुँदैन, तर अरूसँग कुनै कुराहरू मैले चाहिँ अभाव देखेँ भने त्यो मसँग केही थोरै छ भने पनि आफूलाई नराखी भए पनि दिउँ जस्तो लाग्छ होइन।
सरी,
त्यो दुईवटा भयो होइन।
दुईवटा भयो, एउटै एउटै हो तर दुईवटा भयो।
र त्यस अब मलाई चाहिँ अब कपडाहरू लाउँदाखेरि अलिकति हुन्छ नि, त्यो कम्बिनेसन मिलाएर लाउनु मन लाग्छ।
मन लाग्छ। ओके,
त्यो अब सायद अरूलाई पनि थाहा भएको कुरा होला, तैपनि अब अहिले यहाँ भन्दाखेरि चाहिँ
यसलाई बुझ्दाखेरि अझै हिरो बनेर हिँड्नु मन लाग्छ, चिटिक्क परेर।
हिरो त नभने अब हिरो नै त भन्नु नमिल्ला होइन।
होइन, हिरो यसै हिरो, त्यो माथिबाट ड्रेसअप मिलाएर अझै हिरो बन्न मन लाग्छ।
जस अलिकति कम्बिनेसन मिलाएर लाउनु मन लाग्छ, तिनवटा भयो होइन। अनि पछिल्लो समयमा आएर पानी ज्यादा खानु मन लाग्छ।
गर्मी धेरै बढेर हुनसक्छ त्यो चाहिँ।
त्यो पनि होला सायद।
लास्ट एउटा,
साथीभाइ धेरै बनाउनु मन लाग्छ,
साथीभाइ धेरै बनाउनु मन लाग्छ।
धेरै बनाउनु मन लाग्छ। र साथीभाइलाई चाहिँ जे होस् कहिले नछोडौँ होइन, कोही पनि साथीभाइहरू मदेखि टाढा नहोस् जस्तो लाग्छ।
सक्यो 5वटा सेक्रेट।
अब खै यो मिल्यो मिलेन, तर मलाई यस्तै भन्नु मन लाग्यो।
ठिकै छ, आफ्नै बारेमा हो, आफ्नो बारेमा आफूलाई भन्दा धेरै अरूलाई त थाहा हुँदैन नि त।
त्यो पनि हो।
ओके, कुनै एक समयमा तपाईँको गीत ब्याक टु ब्याक निस्किरहेको थियो, तपाईँको गीत एकदमै पपुलर भएको थियो, नम्बर नेपाली भनेपछि यो गीत यो गीत भन्ने जस्तो हुन्थ्यो। अहिले भने अलिकति त्यो फेज, त्यो त्यति बेला त्यस्तो थियो तपाईँको गीतहरू भने अहिले अलिकति त्योभन्दा अलिक कम भएको, अलि हराउँदै गएको हो र?
त्यो हराउनु नै त अब भन्नु नमिल्ला, किनभने हराएको भए म यहाँसम्म स्टुडियोसम्म पनि आउँदिनँ थिएँ होला होइन।
जस त्यो फेजमा भन्दा अहिले चाहिँ अलिक कम्ती भएको हो।
अलिकति कम चाहिँ भएको छ, किनभने अब त्यति बेला भन्दा अहिले चाहिँ सिधा हिसाबले भन्दाखेरि एउटा आफ्नो व्यक्तिगत जीवनमा चाहिँ आफ्नो अब के भन्ने त्यसलाई जिम्मेवारीहरू पनि एकदमै बढेर गएको छ। त्यो व्यस्तता त आफ्नो ठाउँमा छँदैछ। अब गीत सङ्गीतमा चाहिँ जुन गीत सङ्गीतमा आफूले दिने टाइम हुन्छ नि, त्योभन्दा बढी चाहिँ आफ्नो व्यक्तिगत जीवनलाई, आफ्नो घर परिवार सबैतिर होइन, त्यो जिम्मेवारी बढेर गएको छ। र त्यसको बावजुद पनि यो फिल्डमा, म्युजिक फिल्डमा चाहिँ आबद्ध भइ नै राखेको छु, तर हिजोको जति सक्रिय अलिकति छुइनँ कि जस्तो मलाई पनि फिल हुन्छ होइन। तर काम गरिराखेको छु। अब अहिलेको जेनेरेसनमा चाहिँ आएर के भइरहेको छ भने हाम्रो खालको गीतहरू अलिकति त्यति झट्ट नसुनिदिने होइन। अहिले अब अलिकति अर्को टाइपको सङहरूको मार्केट आइरहेको छ, मार्केट लिइरहेको छ, त्यो भएर पनि हो कि जस्तो लाग्छ।
हिजोको दिनमा तपाईँको टाइपको सङहरू एकदमै पपुलर थियो, तपाईँकै गीतहरू पनि कति चर्चामा थिए है, सबैजनाले सुन्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, मन पराउनुहुन्थ्यो। आजको दिनमा अमर नेपाली हराइसक्यो हो कि जस्तो फिल भयो, किनकि तपाईँको गीतहरू अलिकति बजारमा नसुनेको जस्तो भयो, कम्पिटिसन बढेर त्यो हुन्छ नि, आफूलाई कम्पिटिसन फिल भएर होइन, अब मभन्दा अरूलाई नै पालो दिउँ, म पछि नै हट्छु भन्ने टाइपको फिल भएर त होइन?
होइन, त्यस्तो होइन। यो फिल्डमा के हुँदो रहेछ भने अब पालो दिउँ भन्ने कुरा त कहिले पनि दिमागमा आउँदैन होइन।
ओके।
भएको कुरा है, मैले भनेको चाहिँ पालो दिउँ भन्ने त दिमागमा आउँदैन होइन। काम गरिरहेको छु हो, अलिकति मेरो काममा चाहिँ अलिकति ढिलाइ चाहिँ भइरहेको छ, त्यो कुरा थाहा छ होइन। र पनि अब कहिले के हुन्छ भने म फेरि म्युजिक फिल्डको पनि 3-4वटा विधा आफै हेर्ने भएको हुनाले म लिरिक्स पनि आफै लेख्छु अनि सङ्गीत पनि आफै गर्छु होइन। र मैले अब आफै मैले गाएको गीतहरू मैले आफै गाएको पनि छु होइन। र यो गाउनु अलावा अरू 2-4वटा विधा पनि आफै सम्हाल्ने भएको हुनाले अरूको लागि पनि काम गर्नुपर्ने हुन्छ होइन। कहिले कहिले दाइ आफू मात्र गीत गाउने खोइ हाम्रो लागि चाहिँ भन्छ, कति भाइहरू हुन्छ होइन, साथीहरू हुन्छ, उनीहरूले त्यसो भनिरहेको हुन्छ, ल ठिकै छ भने त्यसरी गर्दा गर्दै गर्दा गर्दै अलिकति आफूलाई अहिले आएर फिल हुन थाल्यो, मलाई नै ढिलो भइसक्यो कि अरूलाई बढी प्रायोरिटी दिँदा भन्ने कुराहरू चाहिँ लाग्छ।
भनेपछि अब ब्याक टु ब्याक गीत निकाल्ने सोच छ त?
अब एकदम गीतै मात्र निकाल्ने काम गर्ने हो मजाले।
मजाले निकाल्ने। Okay, right. अब भने तपाईँलाई हामी 10 यस र नो क्वेसन सोध्छौँ है, त्यसमा तपाईँ यस र नोमा आन्सर दिनुपर्ने हुन्छ है त।
हुन्छ हुन्छ।
कुनै फ्यानदेखि देखेर हुन्छ नि, झट्ट देख्ने बित्तिकै कस्तो राम्री अथवा कस्तो राम्रो फ्यान हुन्छ नि, राम्रो भन्दा पनि राम्री भन्ने लाग्ने कुनै फ्यान भेट्नु भएको छ त्यस्तो?
धेरै हुन्छ त्यस्तो त, धेरै हुन्छ।
धेरै हुन्छन्, देख्ने बित्तिकै मन परिहालेको कोही छ?
मनपर्छ, किन मन नपर्ने, राम्रो मान्छे जसलाई नै मनपर्छ नि होइन, मनपर्छ।
Alright, okay. स्टलमा गएर खानेकुराहरू कहिले खानु भएको छ?
खाएको छु धेरैपल्ट।
छ के एक्सपिरियन्स छन् कसैले चिनेर डम्बर नेपाली स्टलमा आएर खाना खाँदैछ भन्ने टाइपको?
भन्नुभएको छ कतिपल्ट। त्यो जस्तो हामी प्रोग्राम गर्नु जाँदा त्यो स्टलहरू हुन्छ होइन, त्यहाँ गएर खाँदाखेरि चाहिँ अरे भर्खर गीत गाउँदै थियो यहाँ आएर खाँदैछ त भन्ने पनि हुन्छ। तर मलाई चाहिँ त्यति बेला चाहिँ त्यो स्टल भन्दाखेरि पनि त्योभन्दा ठुलो कुरा चाहिँ त्यहाँ जाउँ न भन्ने जो एउटा साथीभाइहरू हुनुहुन्छ नि, उहाँहरूको त्यो एउटा सम्मानलाई चाहिँ टुक्र्याउनु मन लाग्दैन।
त्यसरी अरू अरू जुन दर्शक हुनुहुन्छ, तपाईँलाई माया गर्ने मान्छेहरूले भन्नुहुन्छ नि, जुन यसरी आएर खाएको छ, आफ्नो लेभल मेन्टेन गरेन, जहाँ पनि जाने त्यस्तो गर्छ भन्दा कस्तो फिल हुँदो रहेछ?
त्यो त अब अरूले त भन्नु नै हुन्छ होइन, अभियसली भन्नु भएकै पनि छ होइन। त्यति बेला अलिकति सुन्दा चाहिँ झट्टै आफूलाई नराम्रो लागे पनि आखिर म भित्र खराबी छैन र मैले उहाँले एकजनाले मलाई त्यो भन्नुभयो होइन, तर मैले त्यहाँ 10जना वरिपरि राखेर 10जनाको निम्तोलाई टुक्र्याइनँ नि त, त्यो कुरा राम्रो लाग्छ।
अहिलेसम्म कसैको मेसेज थाहा नदिकन पढ्नु भएको छ?
छैन छैन, त्यति छैन,
छैन? त्यस्तो बानी छैन? आफ्नो मेसेज अरूले पढिदिनु भएको छ त्यसरी?
धेरैले पढेको छ।
कस्तो फिल हुँदो रहेछ त्यस्तो चाहिँ?
त्यस्तो त छैन, किनभने मेरो साथीभाइहरू पनि भरिसक डम्बरलाई डुबाउँ, डम्बरलाई चाहिँ होइन मासुम, डम्बरलाई न्याकौँ भन्ने खालको नभएर होला मैले त्यो अनुभव गर्नु पाएको छुइनँ।
मुभी हेर्न कहिले एक्लै जानुभएको छ?
हेरेको छु।
छ? कस्तो हुँदो रहेछ एक्लै जाँदाको एक्सपिरियन्स?
अब पहिलो कुरा त म मुभी हेरेँ भने एकदमै त्यो स्टोरीमा डुबेर हेर्छु होइन, त्यहाँभित्रको त्यो सबै कुरालाई एकदमै निहाल्छु। त्यो भएर मलाई साथीसँग जाँदा या एक्लै जाँदा त्यो फरक त पर्दैन, तर म साथीसँग गएँ भने पनि मुभी हेर्दा चाहिँ नबोलाऊ है भनेर चाहिँ भन्छु।
मुभीमै ध्यान दिनुहुन्छ, हा हा हुई हल्ला गर्नेतिर लाग्नुहुन्न?
म एकदम साइलेन्ट, एकदम कोही करायो हल्ला गर्यो भने पनि रिस उठ्छ होइन, बरु एकदम साइलेन्ट भएर हेरिराखेको हुन्छु म चाहिँ, एकदम डुबेर हेर्छु कि मुभी चाहिँ।
ओके, लाइफमा कहिले केही चोर्नु भएको छ? बच्चामा हुँदा पनि?
धेरैपल्ट धेरैपल्ट चोरिएको छ।
बच्चामा हुँदा कि ठुलो भइसकेपछि?
बच्चामा त्यस्तो धेरै अब त्यो चोर भन्ने लाइक हुन्छ नि, चोर भन्ने खालकै त अब नाम कमाइएन होइन, तर अब गाउँघरमा हुर्केको मान्छे सानोतिनो कुराहरू चोर्नु ढाँट्नु यस्तो कुराहरू चाहिँ थाहा छ, आफूले पनि गरिएको छ, तर ठुलो होइन, सानो सानो कुराहरू।
सानो सानो हुँदा सानो सानो कुराहरू, खानेकुरा जस्तै फलफुलहरू, गाउँमा फलेको फलफुलहरू होला होइन?
सानो सानो कुराहरू। त्यो त धेरैपल्ट अब जस्तो धेरै चोरेर पनि खाइयो। अब तिजको भोलिपल्ट चौथी भन्छ नि, चौथीकै दिन पनि धेरै चोरेर खाइयो।
अलराइट। कोही सेलिब्रेटी क्रस छ तपाईँको? लाइक कोही सेलिब्रेटी आफूलाई मनपर्ने हुन्छ नि, एकदम भित्रबाट एकदमै राम्रो लाग्ने, को हुनुहुन्छ?
अब गीतहरू धेरैजनाको मनपर्छ होइन, बितिसक्नु भएको या अहिले हुनुभएको भन्दा नारायण गोपाल सरहरूको उहाँहरूको गीत मन नपराउने त कोही पनि हुनुहुन्न होइन।
दुवै, जुन सबै समग्रमा।
पुरानोमा उहाँहरूको मनपर्छ, गोपाल योन्जन, नारायण गोपालहरू होइन। अब अहिले जीवितमा हुनुभएकामा कर्णदास दाईहरूको राम्रो लाग्छ।
आफ्नो कामदेखि सन्तुष्ट हुनुहुन्छ? स्टार्टिङ डेजदेखि आज यहाँसम्म डम्बर नेपाली भनेर सम्पूर्णले माया गर्नुहुन्छ, चिन्नुहुन्छ, यो जुन सफलता छ त्योदेखि खुसी हुनुहुन्छ?
एकदमै।
यो म यो प्रोफेसनमा नभइकन अर्कोमा भइदिए भए अलिक राम्रो हुन्थ्यो कि जस्तो केही लाग्छ त्यो कहिलेकाहीँ?
त्यस्तो त लाग्दैन। अब एउटा कुरा कस्तो भने मेरो दिमागमा चाहिँ सायद बच्चादेखि म यो फिल्डमा लाग्छु भन्ने मेरो सोच भएर होला सायद जीवनमा कहिले पनि मैले आफ्नो जीवनलाई अप्सनमा राखेर सोचिनँ कि म यहाँ सक्सेस भइनँ भने यो गर्छु, यहाँ सक्सेस भइनँ भने त्यो देश जान्छु, त्यो तरिकाले अप्सनमा कहिले नसोचेर पनि होला सायद सरस्वतीले यही फिल्डमा बाँचेर खा भनेर पठाउनु भएको।
भनेपछि खुसी हुनुहुन्छ?
एकदमै ह्याप्पी छु।
डम्बर नेपाली हुनुमा, एउटा सेलिब्रेटी हुनुमा सबै दर्शकहरूले माया गर्नुहुन्छ, चिन्नुहुन्छ होइन, त्यसको कहिले फाइदा उठाउनु भएको छ
त्यस्तो फाइदा त कहिले पनि उठाइन, बरु मबाट अरू धेरैले फाइदाहरू उठाउनु भएको छ होइन।
आफ्नो नामको?
मैले चाहिँ आफ्नो नामको फाइदा चाहिँ उठाइनँ होइन। अब कतिपय अप्ठ्यारो ठाउँहरूमा चाहिँ नामभन्दा अलिकति आफूलाई सहुलियत चाहिँ धेरै ठाउँमा भएको छ। त्यसलाई अब हुन्छ नि, अब कतिपय हामी सरकारी कार्यालय हुँदै जान्छौँ केही कागजपत्रको कामहरू लिएर या थाना चौकीतिर जान्छौँ होइन, त्यस्तो धेरै हुन्छ नि पुलिस केसको कुराहरूदेखि लिएर।
जस्तै जस्तै
यस्तो हुँदै जाँदाखेरि कहिले आफ्नै मात्र नभएर साथीभाइको लागि जाँदाखेरि पनि नमस्कार है हजुर, म फल्ना फल्ना, म यस्तो कलाकार हो, डम्बर नेपाली भन्दा ए हजुर सर यताउता, त्यो एउटा राम्रो रेस्पोन्स गर्नुभएको छ।
सरी,
अनि त्यसलाई त अब खोइ फाइदा भन्ने कि होइन, अब उहाँहरूले गरेको माया भनौँ।
कस्तो फिल हुँदो रहेछ आफ्नो नामबाटै अरूले माया गरेर अरूलाई भन्दा अलिकति सहज हुँदा, त्यही काममा आफूलाई अलिकति सहज मिल्दा कस्तो हुँदो रहेछ, कस्तो चाहिँ फिल हुँदो रहेछ भित्रबाट?
खुसी लाग्छ त्यो कुरा त, कसलाई चाहिँ दुःख लाग्छ र होइन, खुसी लाग्छ एकदमै। अब र जस अब त्यति बेला चाहिँ आफूलाई अलिकति थाहा हुन्छ कि जस वास्तवमा मैले चाहिँ वास्तवमा राम्रो काम गरेको रहेछु होइन, राम्रो काम गरेको रहेछु जस्तो लाग्छ भनौँ न। अब सिधा भन्नुपर्दा
राइट। कहिले रुनु भएको छ
धेरैपल्ट
ठुलै भइसकेपछि बच्चामा?
जे छैन, म ठुलै भएर पनि धेरैपल्ट रोएको छु। किनभने म छैन, म यस्तो हुन्छ अब म सानो सानो कुराहरूलाई एकदम डिपली सोच्छु पहिलो कुरा त होइन, अनि त्यो कुराहरूले एकदमै छिटो छुन्छ।
के कुराले चाहिँ इमोसनल बनाउँछ त तपाईँलाई?
अब सिम्पल कुरा गर्नु पर्दाखेरि मुभीहरू हेर्दाखेरि म छिटो रुन्छु होइन, र यस्तै अब बाटोमा कुनै त्यही किसिमको घटनाहरू देखेँ भने पनि होइन, म बाइकमा गइराखेको छु, कोही अब एकजना बुढी मान्छे बाटोको साइडमा सुतिराख्नु भएको छ भने होइन, अब त्यो बाइक फर्काइवरी ल्याएर उहाँलाई सोधेर कहाँ हो घर, के हो, आफन्तहरू कहाँ हुनुहुन्छ, यस्तो कुराहरू होइन, अनि त्यो कुराहरूले एकदमै टच गर्छ।
कहिले मायामा धोका पाउनु भएको छ? त्यस्तो एक्सपिरियन्स छ?
त्यस्तो ठुलो त पाएको छैन होइन। अब त्यो पनि अब एजमा भयो होला होइन, पाउँदै नपाएको, माया लाउँदै नलाएको भन्ने पनि होइन।
सानोतिनो धोका चाहिँ पाउनु भएको छ?
यो हाम्रो फिल्ड हो, धेरै कुराहरू हुन्छ यहाँनिर होइन। जस अब कतिलाई आफूले मन परायो होला, कतिले आफूलाई मन परायो होला होइन, आफूलाई त मन पराएको छैन नै होइन, कतिलाई मैले मन पराएँ होला। तर अब त्यस्तो धेरै कुराहरू हुन्छ, तर त्यस्तो ठुलो घटना घट्ने गरी खालको चाहिँ भएन कहिले।
त्यस्तो चाहिँ छैन। अब भने उहाँको बारेमा अझै धेरै कुराकानी कोट्याएर हामी सोध्ने गर्छौँ। साङ्गीतिक यात्राको बारेमा कुराकानी गर्दा तपाईँले स्टार्टिङ जुन फेजबाट स्टार्ट गर्नुभयो र आजको यो म्युजिक इन्डस्ट्री जहाँ छ त्यसमा के फरक पाउनुहुन्छ तपाईँ?
हजुर, फरक त धेरै कुराको फरक छ नि। त्यो फरककै कारणले होला सायद हाम्रो जेनेरेसन या हामीभन्दा अग्रज जो आर्टिस्टहरू हुनुहुन्छ होइन, कलाकारहरू हुनुहुन्छ, सिङ्गरहरू, उहाँहरू र अहिलेको आर्टिस्टमा धेरै नै फरक छ होइन। एकअर्कामा अब चिनजानै छैन, भेटघाटै छैन। यो के को कारणले भन्दा त धेरै कुरा फरक भएर नै हो होइन। अब हाम्रो पालोमा या मभन्दा अगाडिको जति सिङ्गरहरू हुनुहुन्थ्यो उहाँहरूको पालोमा भनौँ होइन, त्यति बेला अब एकदम स्ट्रगल गरेर चाहिँ यो फिल्डमा पाइला टेक्न सकिन्थ्यो भने अहिले त सजिलो छ, घर घरमा होइन, घर घरमा माइक छ, घर घरमा स्टुडियो, मोबाइलमा हेर्नु मिल्छ होइन। अनि जस अब धेरै कुराको फरक छ भनौँ न।
म्युजिक इन्डस्ट्री खस्किँदै गएको छ कि अलिकति अझै माथि उठ्दै गएको छ? तपाईँ आफूले एक्सपिरियन्स गर्नु, आफ्नो स्टार्टिङ फेजदेखि लिएर आजसम्म तपाईँ के देख्नुहुन्छ चेन्जेस? राम्रो हुँदैछ कि नराम्रोतिर बाटोतिर गइरहेको जस्तो लाग्छ?
खच्केको भन्नु त मिल्दैन मेरो आफ्नो विचारमा चाहिँ होइन। जस अब राम्रो हुँदैछ, राम्रै भएको हो, राम्रै भइरहेको छ होइन। तर अब मलाई के पनि लाग्छ भने पहिलो कुरा त अब हाम्रो देशै सानो छ होइन, यहाँ अब त्यति धेरै अनि गीत सङ्गीतलाई माया गर्ने मान्छे झन् कति हुनुहुन्छ होला र, तीमाथि पनि होइन विभिन्न क्षेत्रमा बाँडिएर गीत सङ्गीतलाई माया गर्ने मान्छे कति हुनुहुन्छ होइन। त्यहाँ पनि कुन टाइपको गीतलाई माया गर्ने भन्ने कुराहरू हुन्छ। अनि अब आज कुनै एउटा केही नयाँ कुरा निस्क्यो, भोलि त्यो नै देशव्यापी भइदिन्छ, सायद यो सानो ठाउँ भएर पनि होला होइन, छिटो फैलिन्छ। अनि त्यो भएर पनि कस्तो भने अब भोलि गएर एउटा गीत सङ्गीतलाई प्लस गर्ने खालको गीत चाहिँ यो क्षेत्रलाई नै, इन्डस्ट्रीलाई नै यो बचाउने खालको गीत चाहिँ नआएको कारणले पनि होला अलिकति राम्रो गीत सृजनाहरूको चाहिँ राम्रो सृजनाहरू चाहिँ भएको छैन नै होइन, सिधा भन्नुपर्दाखेरि। तर पनि अब अहिलेको जेनेरेसनलाई यो सृजना नै ठिक छ। फेरि
कम्पेरिटिभली तपाईँ आफ्नो पालामा भन्दा अहिले गीतहरू नराम्रा गीतहरू बन्दैछन्, सृजना राम्रो छैन भने शब्द रचनाहरू नराम्रो छन् भन्न खोज्नुभयो कि गीतहरू सबै सम्मिश्रणमा गीतै नराम्रो छ?
शब्द रचनाहरू नराम्रो भन्ने कुरामा पनि के हो भने शब्द रचना भएर नै गीत निस्किने हो होइन। तर अहिले चाहिँ के छ भने अलिकति राम्रो राम्रो लेखकहरूको गीतहरू, राम्रो राम्रो सङ्गीतकारहरूको गीतहरू भन्दा पनि आज सुन्यो भोलि नै हिट हुनुपर्ने हुन्छ अहिलेको आर्टिस्टहरूलाई होइन। या त म्युजिक फिल्डमा लाग्ने मान्छेलाई म कहिले कहिले चाहिँ अब चल्ने, आज गीत निकाल्यो, आज गीत गायो, आज गीत रेकर्ड गर्यो, भोलि भिडियो बनायो, पर्सि सुपर डुपर हुनु पऱ्यो म भन्ने कन्सेप्ट हुन्छ। अनि त्यो चाहिँ राम्रो होइन होइन। मेरो विचारमा राम्रो चाहिँ राम्रो छ, सङ्गीतकारहरू पनि हुनुहुन्छ होइन, राम्रो गीतकार हुनुहुन्छ, राम्रो सङ्गीतकार, राम्रो सिङ्गरहरू पनि हुनुहुन्छ, उहाँहरूको गीत चाहिँ आएको छैन। तर जतिजना जस्तो अब आज रेकर्ड गर्यो भोलि मिडियामा निकाल्छु पर्सि हिट भइहाल्छु भन्ने गीतहरूले चाहिँ बढी मार्केट लिइरहेछ।
ओके, तपाईँको एकदमै चर्चित गीत बिग्रेको मान्छे म भत्केको घर, यो गीत तपाईँकै मुखबाट एकचोटि फेरि लाइभ सुन्न मन लाग्यो है, हामी सुन्न सक्छौँ?
ओके हुन्छ थोरै। बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर, बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर, रातभरि पोल्छ खोइ के भयो छाती, मर्छु कि यही वर्ष सम्झाउन ओ साथी, बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर। Thank you.
Thank you so much. यो गीत पनि कहीँ कतै रिलेट त होइन नि?
त्यस्तो त होइन, यो मैले चाहिँ यो कम्पोजिसन गर्दाखेरि पुरानो जो एउटा थेगो थियो होइन, उखान टुक्का भनौँ न, बिग्रेको मान्छेको भत्केको घर भत्केपछि के को डर भन्ने होइन, अनि त्यो कुरालाई समेटेर चाहिँ मैले पछाडिको शब्दहरू चाहिँ त्यसमा आफै सृजना गरेर आफै लेखेर रचेर भनौँ यो गीत बनाएको हो।
यो यस क्षेत्रमा तपाईँ हुनुहुन्छ है, यो क्षेत्रमा हुनुको सबैभन्दा बेस्ट कुरा चाहिँ के हो जस्तो लाग्छ? अरू प्रोफेसन छोडेर यो फिल्डमा तपाईँले अँगाल्नु भएको छ है, यसमा हुनुको अरूमा भन्दा यसमा चाहिँ यो कुरा भिन्न छ, त्यही भएर मलाई मनपर्छ, म यसमा छु भन्ने लाग्ने के छ त्यो चाहिँ तपाईँलाई?
पहिला त थाहा थिएन होइन, पछि आएर बुझ्दै जाँदाखेरि थाहा भएको कुरा चाहिँ यो फिल्डमा चाहिँ मान्छे अब इस्टाब्लिस हुन सक्छ या सक्दैन होइन, तर यो फिल्डमा इस्टाब्लिस भइसकेपछिको दर्शक श्रोताहरूले गरेको माया त्यो चाहिँ एकदमै ठुलो कुरा लाग्छ मलाई। त्यो भएर पनि मलाई यो फिल्डमा लागेर मैले कहिले पनि जीवनमा गलत गरिनँ, म सही बाटोमै लागेको छु जस्तो लाग्छ।
यदि आज तपाईँ गायक नहुनु भएको भए है के हुनुहुन्थ्यो होला जस्तो लाग्छ?
भविष्यवाणी त गर्न सक्दिनँ म होइन।
होइन, हुन्छ नि पहिलेदेखि म गीत चाहिँ गाउँछु, तर गीत गाएर म अलिकति लेभलमा पुगिनँ, म इस्टाब्लिस हुन सकिनँ, यो फिल्डमा म जम्न सकिनँ भने म यो गर्छु भन्ने एउटा सोच हुन्छ नि त हरेक मानिसको।
त्योभन्दा मैले अघि पनि भनेँ कि मैले लाइफलाई कहिले पनि आफ्नो जीवनलाई अप्सनमा राखेर सोचिनँ होइन। त्यो भएर पनि सायद म यो फिल्डमै अहिलेसम्म भएको छु जस्तो लाग्छ होइन। र यो फिल्डमा नभएको भए, यो फिल्डमा म इस्टाब्लिस हुनु नसकेको भए चाहिँ अन्तिम साससम्म म स्ट्रगल नै गर्थेँ होला।
स्ट्रगल नै गर्नुहुन्थ्यो, तर स्ट्रगलै लाइक एन्डसम्म स्ट्रगल नै गरेर चल्छ होला जस्तो लाग्थ्यो।
एकदम। होइन, जीवन जीविका चलाउनको लागि त अरू धेरै कुराहरू पनि हुन्थ्यो होला होइन, माया ममता सपोर्ट दायाँ बायाँ इधर उधर केही जब गरिन्थ्यो होला, तर स्ट्रगल चाहिँ गर्थेँ।
जीवन चलाउन भन्दा पनि अलिकति आफूलाई इमोसनली मोटिभेसन पनि त चाहिन्छ नि त।
चाहिन्छ
आज पनि गीत गाऊ, भोलि पनि गीत गाऊ, बजारमा गीतै कसैले सुनेको छैन भन्छन्।
होइन। मैले भन्नु खोजेको म सकिन्जेल चाहिँ गर्थेँ होइन। अब हात खुट्टै लाग्न छोडो होइन, म आवाजै हरायो भने त अब त्यो त के लाग्ने कुरा हो,
त्यति बेला अर्को बाटो सोचिन्थ्यो होला।
केही सोचिन्थ्यो होला।
राइट, अब चाहिँ हामी तपाईँको मुखबाट गीत त सुन्यौँ होइन, जोक सुन्छौँ आज एउटा है।
जोक्स
तपाईँ बच्चादेखि हामी धेरै जोकहरू सुन्दै आएका छौँ है, त्यो मध्ये तपाईँलाई एकदमै मनपर्ने जोक चाहिँ कुन चाहिँ छ, अहिले पनि याद आउने जोक?
त्यस्तो अब जोक्सहरू त के होला र।
कुनै जोक हुन्छ नि अहिले सुन्दा पनि कस्तो कमेडी छ है, कस्तो फन्नी छ है भन्ने लाग्ने कुनै जोक छ?
होइन, यो अहिले भ्याट यो भन्ने बित्तिकै फ्याटै नआएको मात्र हो होइन, जोक्सहरू त धेरै नै आउँछ होइन, तर जस भन्ने बित्तिकै फ्याटै नआएको मात्र।
राइट, यदि आज तपाईँले तपाईँको फोन हराउनु भयो भने, सपोज है, फोन हराउनु भयो भने सबैभन्दा धेरै त्यो फोनभित्रको के कुरा चाहिँ मिस गर्नुहुन्छ होला?
पहिलो कुरा भनेको त अब नम्बरहरू नै त हो होइन, फोनभित्र। जस अब अहिले पछिल्लो समयमा त मान्छेले सबै कुरा नै आफ्नो बायोडाटादेखि लिएर सबै अब डकुमेन्ट्सहरू सबै नै फोनमै सेभ हुन्छ होइन। तर जस अब सबभन्दा पहिलो कुरा भनेको त नम्बरै हो।
नम्बर त फेरि लिन सकिन्छ, फोटोहरू झन् धेरै मिस हुँदैन र?
हुन्छ होइन, फोटो पनि खिच्न सकिन्छ नि त्यसरी त होइन।
होइन, त्यो जुन जसरी त्यो मेमोरिजहरू क्रिएट गरिएको थियो त्यो फेरि त्यही तरिकाले त खिच्न सकिँदैन नि त, नम्बर भनेको लिन सकिन्छ।
त्यसरी त सकिँदैन। भनेपछि अब मैले फोटो भन्नुपर्ने भयो।
भन्नुपर्ने होइन, मैले जस्ट भनेको फोटो सँगसँगै फोटो पनि मिस गर्नुहुन्छ होला।
गर्छु, त्यो त हुन्छ नै अभियसली।
राइट। अब कोही नयाँ व्यक्तिलाई भेट्दाखेरि सबैभन्दा पहिला तपाईँ के कुरा चाहिँ नोटिस गर्नुहुन्छ? नयाँ मान्छेलाई भेट्दाखेरि फर्स्टचोटि कसैलाई भेट्दै हुनुहुन्छ भने के कुरा नोटिस गर्नुहुन्छ?
पहिलो कुरा त उसको हेराइ नै गर्छु।
हेराइ इन अ सेन्स।
जस अब हुन्छ नि कुन नेचरको छ क्या, अनि उसँग बोल्दा कसरी बोल्नुपर्ने होइन। फर्स्ट अब हेराहेर हुन्छ नि, अनि उसले मलाई कुन नजरले हेरिरहेको छ क्या, पहिलो कुरा त कसरी हेरेको छ हुन्छ नि, हेराइमै पनि बुझिन्छ नि। कसैले जस अब हँसिलो तरिकाले, कोही रिस उठ्दो तरिकाले, कोही मिलनसार तरिकाले हेरेको हुन्छ, कोही चाहिँ उसले मलाई केही भन्नु खोजिरहेको हो कि टाइपको हुन्छ नि।
Sorry. तारिफ त धेरैले गरे होला होइन, मन पराउने फ्यानदेखि लिएर वेल विसर दर्शकहरू धेरैले तारिफ गर्नुभयो तपाईँको बारेमा होइन। अहिलेसम्म तपाईँलाई आफूलाई बेस्ट लाग्ने, अहिलेसम्म याद हुने यस्तो तारिफ, यस्तो कम्प्लिमेन्ट पाएँ भन्ने यस्तो केही छ?
त्यस्तो त धेरै छैन होइन।
एकदम मनमै बसेको हुन्छ नि, एकदम भित्रै छोएको वाला कम्प्लिमेन्ट हुन्छ नि।
एउटा प्रोग्राममा जाँदा एकजनाले के भन्नुभएको थियो भने, चक्कामा सुनेको भन्दा राम्रो गीत गाउनु हुँदो रहेछ भनेर चाहिँ भन्नुभएको थियो, लाइभमा राम्रो गाउनु हुँदो रहेछ भनेर चाहिँ भन्नुभएको थियो।
लाइभमा राम्रो गाउनु हुँदो रहेछ।
त्यो चाहिँ मनमा बसिरहेको छ।
त्यो चाहिँ स्कुल डेजको बेस्ट मेमोरिज केही छ? स्कुल बेला गरेको हुन्छ नि, आफूलाई अहिलेसम्म याद हुने त्यस्तो चकचकपनाहरू केही छ?
त्यस्तो धेरै त छैन, जस हामी अब झ्यालबाट छिरेर भागेर गएर चाहिँ टिफिनदेखि हाफ हुन्छ नि, झ्यालबाट छिरेर गएर फिल्म हेर्थ्यौँ कि।
तपाईँको विचारमा आफूलाई लाग्ने सक्सेस के हो जस्तो लाग्छ? सफलता केलाई मान्नुहुन्छ?
सफलता भन्ने कुरा चाहिँ अब मलाई लाग्ने भनेको चाहिँ अहिलेसम्म आफूलाई हेल्दी राख्न सकेको छु होइन। अहिलेसम्म आफूलाई यो फिल्डमा साथीभाइदेखि गुमनाम भएको छुइनँ, टिक्न सकेको छु, यो नै सक्सेस हो जस्तो लाग्छ।
ओके, अहिलेसम्म जिन्दगीमा भएको सबैभन्दा ठुलो रिग्रेट के छ त? हुन्छ नि, यो गरेको भए बेटर हुन्थ्यो होला, पश्चाताप, कुनै कुराले पश्चाताप लाग्छ तपाईँलाई?
लाग्छ एक दुईवटा कुराहरूले, त्यसमध्ये पनि एउटा भन्नुपर्दाखेरि चाहिँ होइन, अब जति बेला जस्तो अब के भन्ने अब त्यो कुन कुरालाई भन्ने, जति बेला जस अब धेरै साथीभाइहरू हुनुहुन्थ्यो होइन, मिडियामा आउने बित्तिकै यति धेरै साथीभाइहरू हुनुभयो होइन, सबै साथीभाइहरूलाई चाहिँ मैले एकनास व्यवहार गर्नु सकिनँ होइन, सकिनँ कि जस्तो लाग्छ। अनि ती साथीभाइहरू अहिले चाहिँ धेरै साथीभाइहरू सँगै हुनुहुन्न, कोही कहाँ पुग्नुभयो कोही कहाँ पुग्नुभयो होइन। त्यति बेला भेटाएको सबै साथीहरूलाई चाहिँ एकै ठाउँ राख्न सके कति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ, तर सकिनँ, त्यो कुरामा गुनासो लाग्छ।
ओके, अहिले युट्युबको जमाना छ है। पहिला तपाईँले जब स्टार्टिङ गर्नुभएको थियो त्यति बेला सायद थिएन होला यो, जसरी युट्युबमा गीत राख्ने, ट्रेन्डिङमा आउने भन्ने थिएन।
युट्युबमा थिएन थिएन थिएन।
अहिले तपाईँ युट्युबमा आज जस्तो गीत हाल्यो भोलि जस्तो लाखौँ भ्युज आउँछ है। युट्युबको भ्युजलाई सफलता हुन्छ नि, सक्सेस भनेर कतिको मान्नुहुन्छ? युट्युबको भ्युजलाई कतिको मान्नुहुन्छ?
खै अब त्यो त भ्युजहरू त किन्नु पनि पाउँछ भन्छ होइन, त्यो तरिकाले चाहिँ म त्यति सक्सेस मान्दिनँ, मलाई लाग्दैन त्यो।
आहा, गीत चल्नको लागि युट्युबमा भ्युज धेरै भएर ट्रेन्डिङमा आएर चाहिँ गीत चल्छ जस्तो लाग्छ कि लाग्दैन त?
लाग्दैन लाग्दैन।
लाग्दैन। गीत कसरी चाहिँ चल्छ, कसरी यो गीत चाहिँ हो राम्रो छ है, चलेको छ है भन्ने जस्तो चाहिँ के भयो भने चाहिँ त्यसलाई भन्न सकिन्छ होला?
मैले आज त्यो गीत यहाँ काठमाडौँमा सुनेको होस् होइन, भोलि गएर म कुनै एउटा दुर्गम गाउँमा पुग्दाखेरि त्यहाँ एउटा सानो बच्चाले त्यो गीत गुनगुनाइराखेको होस्, त्यति बेला चाहिँ मलाई लाग्छ कि त्यो गीतले साँच्चै ठाउँ लिएछ, साँच्चै गीत चलेछ, मार्केट लिएछ, मन जितेछ अरूको जस्तो लाग्छ। अनि अब आज युट्युबमा अपलोड गऱ्यो, भोलि त्यसको चाहिँ 10 लाख 15 लाख होइन, अनि 10-12 दिन पछाडि फेरि ट्रेन्डिङ वानमा, त्यो चाहिँ मलाई सक्सेस हो जस्तो लाग्दैन।
लाग्दैन। सबै दर्शकले सुन्नु भएर मन पराइदिनु भयो भने, जसले सुन्नुभयो उहाँले मन पराइदिनु भयो भने त्यो सक्सेस हो, करोडौँ भ्युज आयो भने त्यो सक्सेस होइन।
होइन, मलाई लाग्छ त्यो। बरु राम्रो राम्रो गीत गाउनु नजानोस् कसैले होइन, कोही एउटा बच्चा होस्, राम्रो गीत गाउनु नजानोस्, राम्रो बोल्नै नजानोस्, बोली नफुटेको होस्, तर त्यो गीत गुनगुनाउँदै हिँडेको मैले देखेँ भने चाहिँ यो गीतले साँच्चै सक्सेस पाएको रहेछ जस्तो लाग्छ।
अब तपाईँको नयाँ गीत पनि आउँदैछ, दसैँभन्दा अगाडि नै भनेपछि धेरै टाइम छैन हामीसँग, चाँडै नै आउँदैछ बजारमा। तपाईँलाई माया गर्नुहुने, तपाईँको गीतलाई वेट गरेर बस्नुहुने तपाईँको फ्यान फलोवर्स वेल विसरहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
जस अब धेरै समय पछाडि अलिकति फरक टाइपको सङ लिएर आउँदैछु सबै अब दर्शक श्रोताहरूमा छ होइन। र जस अब डम्बर नेपालीको आफ्नो एउटा प्याटर्न त छँदै नै छ होइन, आफ्नो प्याटर्नबाट अलिकति भागेर भनौँ न, अलिकति फरक टाइपको सङ गरिरहेको छु। हेरौँ कस्तो हुन्छ।
अलराइट, आफ्नो व्यस्त समयमा पनि हामीलाई समय दिनुभयो, त्यसको लागि thank you so much, धेरै धेरै धन्यवाद। यहाँ आइदिनु भयो, आफ्नो साङ्गीतिक यात्राको बारेमा, आफ्नो जीवनको बारेमा यति धेरै कुरा हामीसँग सेयर गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् त, thank you.
Thank you. Alright, Dambar Nepali हुनुहुन्थ्यो हामीहरूमाझ। उहाँको साङ्गीतिक यात्रा जीवनको बारेमा हामीले धेरै कुराकानी गरिसक्यौँ र उहाँलाई हामीले लाइभ गीत पनि गाउन लाग्यौँ। I hope you all enjoy this. Thank you so much for watching till the end. अर्को साता नयाँ कलाकार, नयाँ हस्तीसँग उपस्थित हुने बाचाका साथ मन्जिता र माउन्टेन आर्टिस्ट अफ the विकको सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।